यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। केन्द्रीय वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको छ, पोषण सुरक्षा र कुपोषण निवारण कार्पोरेट सामाजिक दायित्व सीएसआर भूमिका बारे सम्मेलनको उद्घाटन गर्दै यसले समाजलाई सही दिशा दिएको भन्नुभएको छ। नयाँ दिल्लीको आदर्श नगरमा भएको आगलागीमा पति पत्नी र नानी समेत 3 जनाको ज्यान गएको छ। जर्मनीका चान्सलर फ्रेडरिक मर्ज 12 र 13 जनवरीको दिन भारत भ्रमणमा आउनुहुनेछ। युक्रेनको सुरक्षा सम्बन्धित वार्ता आज पेरिसमा सहयोगी देशहरूले गर्नेछन्। बंगलादेशमा फेरि एक हिन्दूको निर्मम हत्या। र मलेसिया ओपन सुपर 750 ब्याडमिन्टन टुर्नामेन्टमा भारतका लक्ष्य सेन खेलको दोस्रो चरणमा पुगेका छन्। अब समाचार विस्तारमा। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले आज नयाँ दिल्लीमा पोषण सुरक्षा र कुपोषण निवारणमा कार्पोरेट सामाजिक दायित्वको भूमिका विषयक सम्मेलनको उद्घाटन गर्नुभयो। श्री गोयलले भन्नुभयो, गर्भावस्थामा उचित पोषण सुनिश्चित गरेर कुपोषण रोक्न सकिन्छ। उहाँले कुपोषणलाई प्रभावी ढंगमा कम गर्नका लागि यसको मूल कारणलाई सम्बोधित गर्नुपर्ने कुरामाथि जोर दिनुभयो। श्री गोयलले भन्नुभयो, नरेन्द्र मोदी सरकार सम्पूर्ण सरकारी दृष्टिकोणका साथ काम गरिरहेको छ र कर्पोरेट सामाजिक उत्तरदायित्वका पहलहरूले पनि कुपोषण उन्मूलनमा महत्वपूर्ण भूमिका निभाइरहेका छन्। सम्मेलनमा छत्तीसगढ़ स्थित सेल भिलाई इस्पात संयन्त्रमा कर्पोरेट सामाजिक उत्तरदायित्व पहल अन्तर्गत गिफ्ट मिल्क कार्यक्रमको तेस्रो चरण शुरू गरिएको थियो। यस पहल अन्तर्गत भिलाई स्टील प्लान्टको खनन क्षेत्रमा स्थित सरकारी विद्यालयहरूमा पढ्ने लगभग 4000 बाल बालिकाहरू लाभान्वित हुनेछन्। सम्मेलनको उद्देश्य बाल बालिकाहरूमा हुने कुपोषण विरूद्ध लड्न सहयोगात्मक, नवीन र सतत रणनीतिबारे विचार विमर्श गर्नु हो। राष्ट्रिय राजधानी दिल्लीको आदर्श नगरमा रहेको एक भवनमा आगलागी हुँदा एक सम्पत्ति पति पत्नी र एउटी 10 वर्षीय छोरीको मृत्यु भएको छ। अग्निशमन विभाग अनुसार बिहान 2:49 भवनको पाँचौं तल्लामा आगलागी भएको जानकारी प्राप्त भएको थियो। दमकलका 5 वाहनहरूले एक घण्टासम्म निरन्तर प्रयास गरी आगोमाथि नियन्त्रण गर्न सफल भए। उपभोक्ता मामिला, खाद्य एवं सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले भारतीय मानक ब्यूरो केवल संस्था मात्र नभएर देशको विकासको मार्गलाई निर्देशित गर्ने एउटा बलियो विरासत भएको बताउनुभयो। नयाँ दिल्लीमा ब्यूरोको 69औं स्थापना दिवसको अवसरमा सम्बोधन गर्नुहुँदै श्री जोशीले देशको गुणस्तरीय पारिस्थितिकी तन्त्रलाई सुदृढ पार्न र व्यापार गर्न सजिलो बनाउन संस्थाले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले भन्नुभयो, ब्यूरोको लोगो विभिन्न क्षेत्रहरूमा विश्वासको प्रतीक बनेर गएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले विकसित भारत जी रामजी अधिनियम 2025 देशको ग्रामीण विकास परिदृश्यमा एउटा महत्वपूर्ण उपलब्धि साबित हुने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यसले विकसित भारतको जग बसाल्नेछ। लखनऊको लोकभवनमा भएको यस वर्षको पहिलो मन्त्रीमण्डलको बैठकपछि मुख्यमन्त्री श्री योगी आदित्यनाथले केन्द्र सरकारको निर्णयको प्रशंसा गर्नुहुँदै यो महत्वपूर्ण कार्य भएको बताउनुभयो। यो पारदर्शी प्रक्रिया सुनिश्चित गर्न, रोजगारका अवसरहरू सृजना गर्न, ग्यारेन्टी प्रदान गर्न र ग्रामीण क्षेत्रमा सतत सम्पत्ति निर्माण गर्न पारित गरिएको उहाँले बताउनुभयो। यसले ग्रामीण बुनियादी ढाँचा विकासमा सुधार ल्याउनेछ। एक रिपोर्ट।
लखनऊ के लोक भवन में वर्ष की पहली मंत्रिमंडल बैठक के बाद मुख्यमंत्री योगी आदित्यनाथ ने केंद्र सरकार के इस निर्णय की प्रशंसा करते हुए कहा कि ये एक महत्वपूर्ण अधिनियम है। इसे पारदर्शी प्रक्रिया सुनिश्चित करने, रोजगार के अवसर सृजित करने, गारंटी प्रदान करने और ग्रामीण क्षेत्रों में स्थायी संपत्ति का निर्माण करने के लिए पारित किया गया है। इससे ग्रामीण बुनियादी ढांचे में सुधार होगा। पिछली मनरेगा योजना में व्याप्त भ्रष्टाचार के बारे में मुख्यमंत्री ने कहा कि ये नया अधिनियम महत्वपूर्ण है। उन्होंने कहा कि मनरेगा में कई खामियां थी। योगी आदित्यनाथ ने कहा, नए अधिनियम में रोजगार सृजन और समय पर भुगतान की संभावनाएं हैं। सुशील चंद्र तिवारी की रिपोर्ट के साथ मैं मुकेश कुमार बल।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोशल मिडिया ह्यान्डल @AIRKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुन्छ। अब रहल समाचार। दिल्ली सरकारले भारतीय रिजर्भ बैंक आरबीआईसँग एउटा सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। यो पहिलो अवसर हो जब राष्ट्रिय राजधानी आरबीआईको पूर्ण बैंकिङ, नगद प्रबन्धन र ऋण ढाँचा अन्तर्गत आएको छ। दिल्लीका मुख्यमन्त्री कार्यालयले एक विज्ञप्ति जारी गर्दै आरबीआईलाई दिल्ली सरकारको बैंक ऋण प्रबन्धन र वित्तीय एजेन्टको रूपमा काम गर्न सक्षम बनाउनेछ। सम्झौताले राज्य विकास ऋणको माध्यमबाट बजार ऋण, अतिरिक्त कोषको स्वचालित निवेश, व्यावसायिक तरलता प्रबन्धन र कम लागतको तरलता सुविधामा पहुँच प्रदान गर्नेछ। दिल्ली उच्च न्यायालयले भारतीय राष्ट्रिय जनता दल राजद नेता तेजस्वी प्रसाद यादवले कथित भारतीय रेलवे खानपान तथा पर्यटन निगम घोटाला प्रकरणमा आफू विरूद्ध आरोप लगाउने आदेशलाई चुनौती दिने याचिकामा केन्द्रीय जाँच ब्यूरोलाई जवाब मागेको छ। न्यायाधीश स्वर्णकान्त शर्माले सीबीआईलाई नोटिस जारी गर्दै यस मुद्दाको सुनवाईको लागि यसै महिनाको 14 तारीकसम्म सूचीबद्ध गरेका छन्। देशका प्रमुख चिकित्सा विशेषज्ञहरूले एन्टिबायोटिकको अत्यधिक प्रयोग र यसको परिणाम स्वरूप उत्पन्न हुने रोगाणुरोधी प्रतिरोधको समस्याप्रति सूचित गरेका छन्। गत महिना मन की बात कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले चिकित्सकहरूको उचित सल्लाहमा एन्टिबायोटिकको विवेकपूर्ण उपयोग गर्न आग्रह गर्नुभएको थियो। भारतीय जनता पार्टीले मद्रास उच्च न्यायालयको थिरुवनन्तपुरम पहाड़मा दीप बाल्न अनुमति दिने निर्णयको स्वागत गरेको छ। नयाँ दिल्लीमा एक पत्रकार सम्मेलनलाई सम्बोधित गर्दै केन्द्रीय मन्त्री तथा पार्टीका वरिष्ठ नेता पीयूष गोयलले यो निर्णयले भगवान मुरुगन बस्ने थिरुपरानकुन्द्रम पहाड़लाई रहेको प्राचीन मन्दिरका भक्तजनलाई न्याय दिएको बताउनुभयो। पुडुचेरीका मुख्यमन्त्री एन रंगासामीले श्रीलंकाली नौसेनाद्वारा हिरासतमा लिएका 11 जना भारतीय मछुवाहरूलाई तत्काल रिहाईका लागि विदेश मन्त्री डाक्टर एस जयशंकरलाई हस्तक्षेप गर्न आग्रह गर्नुभएको छ। श्री रंगासामीले विदेश मन्त्रीलाई पत्र लेख्नुहुँदै पक्राउ परेका मछुवाहरू र उनीहरूको नौकाको रिहाई सुनिश्चित गर्न श्रीलंकासँग सरकारले प्राथमिकताको आधारमा कुरा गर्ने आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा जर्मनीका चान्सलर फ्रेडरिक मर्ज 12 र 13 जनवरीमा भारत भ्रमणमा आउनुहुँदैछ। उहाँको यो पहिलो भारत भ्रमण हुनेछ। भ्रमणका क्रममा उहाँले अहमदाबाद र बेंगलुरूको पनि भ्रमण गर्नुहुनेछ। विदेश मन्त्रालयले जारी गरेको एक विज्ञप्तिमा यो जानकारी गराइएको छ। प्रधानमन्त्री श्री मोदीले 12 जनवरीको दिन अहमदाबादमा चान्सलर मर्जलाई स्वागत गर्नुहुनेछ। दुवै नेताहरूले विगत वर्ष 25 वर्ष पूरा भएको भारत जर्मनी रणनीतिक साझेदारीको विभिन्न पक्षहरूमा भएका प्रगतिहरूको समीक्षा पनि गर्नुहुनेछ। युक्रेनको सुरक्षाको सम्बन्धमा वार्ताका लागि युक्रेनका सहयोगी देशहरूले आज पेरिसमा बैठक गर्नेछन्। युक्रेनको रूससँगको युद्ध विरामपछि यो बैठक हुन लागेको हो। यद्यपि ट्रम्प प्रशासनको ध्यान भेनेजुएलामा केन्द्रित भएकोले यो बैठकमा कुनै ठोस समाधान निस्किने सम्भावना कम रहेको छ। बंगलादेशको नरसिंहदी शहरमा एकजना 40 वर्षीय हिन्दू युवकको निर्मम हत्या गरिएको छ। नरसिंहदीमा किराना व्यापारी मोनी चक्रवर्तीको हत्यापछि बंगलादेशभरि भय र आक्रोश बढेको छ। मलेसियाको क्वालालम्पुरमा मलेसियन ओपन सुपर 750 ब्याडमिन्टन प्रतियोगितामा भारतका लक्ष्य सेनले सिंगापुरका जियाहेङ जेसन तेसलाई हराउँदै प्रतिस्पर्धाको दोस्रो चरणमा प्रवेश गरेका छन्। यो समाचार हाम्रो युट्युब च्यानल @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब मुख्य समाचार एकचोटि फेरि। केन्द्रीय वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले गर्नुभयो पोषण सुरक्षा, कुपोषण निवारण, कार्पोरेट सामाजिक दायित्व CSR भूमिका बारे सम्मेलनको उद्घाटन। नयाँ दिल्लीको आदर्श नगरमा भएको आगलागीमा पति, पत्नी र नानीको गयो ज्यान। जर्मनीका चान्सलर फ्रेडरिक मर्ज 12 र 13 जनवरी भारत भ्रमणमा आउनुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो। अघिल्लो समाचार लिएर पुनः 5:05 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।